हेलो हेलो हेलो, सबैजनालाई नमस्ते भन्न चाहे। गाइस, म चाहिँ घरबाट निस्किसकेको अवस्था छ है। हल्का रमाइलो पारामा चट्ट धेरै लामो समयपछि, लगभग 3 महिनापछिको राइड, मेरो बाइक राइड हुँदैछ है गाइस। जे होस् मजा नै छ यो बाटोमा कुदाउँदाखेरि। हल्का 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 अलि भिड हुन्थ्यो, तर खासै भिड छैन अहिले त, नत्र यति भिड हुन्छ कि यहाँ। त्यही हो गाइस, अरू त के छ र हौ। लामो समयपछि राइड गर्दाखेरि अलिकति छुट्टै मजा आउँदो रहेछ कि, किनकि अब 3 महिना जति भइसकेको थियो नि त मैले बाइक नछोएको। आम्बो गाडी 3 महिनापछि बाइक छुँदा त लाग्यो नि, मजा आइरहेछ, मजा आइरहेछ कुद्दाखेरि। खडेरी पनि यति खडेरी लागेको छ कि माको के भन्ने, यस्तो गर्मी छ यार, मा हैट। गर्मी भएन त नआइदिए पनि हुन्थ्यो जस्तो लाग्ने यार, बरु जाडो नै ठिक हो। म त मलाई एउटै हो यार, जाडोमा मलाई यस्तो जाडो भन्ने हुन्छ, गर्मीमा ए त्यस्तो गर्मी भन्ने हुन्छ। खास भन्यो भने मान्छेलाई जे जस्तो पनि राम्रो पनि नराम्रो लाग्छ, नराम्रो पनि त्यस्तै हो होइन। जस्तो छ त्यस्तै चल्छ है, चल्छ, जस्तो छ त्यस्तै चल्छ, तर्छ। सो त्यही हो गाइस, अब यस्तै छ सुख दुःख जिन्दगी। च्यानल पनि लास्टै डाउन भएको कारणले गर्दाखेरि के गर्ने, भ्युज आउँदैन, च्यानल चलाउनु पनि गाह्रो छ हौ। न भिडियो बनाउनु पाइन्छ न भिडियो अपलोड गर्नु पाइन्छ। 3 महिनासम्म त मलाई यति गाह्रो भयो कि न भिडियो बनाउनु पाइन्छ न अपलोड गर्न पाइन्छ न युट्युब चलाउन मिल्छ। नेटको प्रब्लमले गर्दा लास्ट गाह्रो भयो नि त। त्यसो भएपछि च्यानल मेरो डाउन भयो, लास्टै डाउन छ है गाइस। फुल सपोर्ट गर्नु होला भन्न चाहन्छु है त गाइस। समयले साथ दिनु पनि पर्दो रहेछ है। फुल सपोर्ट गरिदिनु होला है गाइस, बिचमा नछोडिदिनु होला है भिडियो हेरेपछि, किनकि च्यानल एकदमै लो डाउन भइरहेको छ। त्यस कारणले गर्दा मलाई पनि फुल सपोर्ट गरिदिनु होला, म पनि फुल सपोर्ट गरिदिनेछु है। म अहिले घरमा नै छु, घरमा हुँदा चाहिँ अब दुईवटा तिनवटा मोबाइलबाट चाहिँ फटाफट फटाफट हेरिदिने गर्छु है गाइस। जसले मेरो भिडियो हेरिदिनुहुन्छ उहाँको भिडियो चाहिँ मेरो अवश्य नै फुल चलाइदिनेछु गाइस। त्यही हो।
गाइज बुटोल आउनलाई अलि टाइमै लाग्छ है, तर यो भिडियो अलि लामो नै हुन्छ। लामो भए पनि चाहिँ मैले कट गरेर छोटो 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 गरेर राख्ने छु होइन, धेरै लामो हाल्दैन मैले। समथिङ अब 10 मिनट त्यही 11 मिनटको हाराहारीमा मैले यो भिडियो हाल्ने गर्छु है। लामो भिडियो हालेर पनि फाइदा छैन। त्यही हो गाइज, अब भिडियो चाहिँ हेरिदिनु होला पुरा फुल। सो के कस्तो लाग्छ यो राइड चाहिँ कहाँबाट भन्दाखेरि बाँसगढीदेखि बुटोलतर्फ जाँदैछु है गाइज। अहिले हामी कहाँ पुग्यौँ भन्दाखेरि मलाई ठ्याक्कै थाहा भएन कि, लगभग अब बुद्धनगर चाहिँ कटिसकेको छ है गाइज। यो मलाई सिसा पनि यार हल्का यसलाई टप्नु पऱ्यो है, टप। सो त्यही हो गाइज, माया दिनु, सपोर्ट गर्नु होला। माया गरे माया पाइन्छ, सपोर्ट गरे सपोर्ट पाइन्छ भन्छ नि। सो कस्तो लाग्छ मेरो कुरा तपाईँहरूलाई? मैले किनकि यसमा ऊबाट नै मैले क्यामेराबाट नै रेकर्ड गरेन कि, यो मैले पछि रेकर्ड गरेको, किन भन्दा म त्यो माइक छैन नि त क्यामेराको। अनि सो त्यही हो, अलि जोरले बोल्नुपर्छ, मलाई अलिकति जोरले बोल्दाखेरि अलिक कस्तो कस्तो लाग्छ नि, त्यही भएर मैले क्यामेराबाट नै उस गरेको छैन कि। सो म कुनै दिन गर्नेछु होइन, क्यामेराबाट नै कस्तो आउँछ त्यति उस त आउँदैन, क्लियर आउँदैन, किनकि सिसाले ढाकेको हुन्छ नि त, क्यामेरा बाहिर हुन्छ, सिसाले ढाकेको हुन्छ, त्यस कारणले भोइस चाहिँ अलि आउँदैन नि त त्यति। लो गाइस त्यही हो, अब बुटोल पुग्न अझै बाँकी नै छ है। यो भिडियोलाई इन्ड गर्न चाहन्छु, सपोर्ट गरिदिनु होला, फुल हेरिदिनु होला। पार्ट 2 पार्ट 3 गर्दै आउँछ यो भिडियो। Bye bye.